फसाउने हो भनेर त्यसै गरी घुमाउने भनेर जुन प्रयत्न गरेको छ, त्यसले चाहिँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई एक कदम, तपाईँले भनिहाल्नुभयो 84भन्दा पूर्व यो स्थानीय निकायमा पनि हामीले असाध्यै राम्रो प्रगति गर्छौँ भन्ने महसुस भएको छ। हस्, धन्यवाद, हस्, thank you, धन्यवाद।
त्यसै खोक्रो बनाउने एउटा टाठो बाटो नेता आएर अमेरिका जस्तो ठाउँ छोडेर आएर यहाँ गर्छु चलाउँछु देश बिग्रियो भनेर आउँदाखेरि त्यसलाई चाहिँ लगेर थुन्ने। पहिला सुरु धनराज गुरुङ छानबिन हुनुपर्छ, केपी बुढालाई पनि छानबिन हुनुपर्छ। किन छोड्ने उसलाई चाहिँ?
केपी ओली त अनि प्रधानमन्त्री हो नि त।
होस् न त, भएर के भयो त? खोक्रो पार्ने त उही त हो।
उकेर माइती घर आएछन् अनि हामी त यता आइछौँ भनेर बाख्रा हेर्न आएको।
एमालेको सूची नमिल्ने
यतातिर खोजी गरिराख्नु भएको छ।
हजुर, बाख्रा खोज्ने फेरि माइती घरमा त्यतातिर जान्ने सुन्नेले माइती घरमा जा बाख्रा फुकेर त्यहाँ गइछन् भने अनि हो रहेछ कि भनेर हामी यता छन् कि भनेर यताउता हेर्दैछौँ।
अनि अब उजाडो पनि उसको हातमा, अब उसले जे गरे नि भयो नि, त्यो भएर उसले गरिदेखाएको छ, तर जनताले छोड्दैन। किन भ्रष्टाचार 35 वर्षसम्म हो नि, 35 वर्षसम्म त यिनीहरूले लुटेर खाएको छ नि त देशलाई, देशलाई खोक्रो बनाएको छ नि त।
अब बाख्रा कताबाट निस्किन्छ निस्किन्छन् थाहा भएन।
अहिले
अनि बाख्राले गर्दा अब देशमा एउटा स्वच्छ छवि भएको मान्छेको जिन्दगी बर्बाद भयो बाख्राले गर्दा।
अब युवा नेता आयो भने त देश चलाउँछ, बाटो भयो भनेर पनि रवि लामिछानेलाई एकजना भद्दा गरेर नेपाली काङ्ग्रेस र एमाले हालेको।
रवि
बाख्राले गर्दा।
अब कागज छ, कागज
लामिछाने दोषी होइन भनेर कुरा
दोषी
छ, प्रमाण छ,
उठिरहेछ,
हो उहाँ, दोषी हुनुहुन्न।
प्रमाण छ भनेको गगन थापाज्यूले हामीलाई प्रमाण देखाउनु पर्यो, रविको प्रमाण चाहियो।
किन त यसरी ठगी आरोप लागिरहेछ? विभिन्न मुद्दाहरू प्रत्येक दिन किन आइरहेछ त? किन उहाँलाई यस्तो भइरहेछ?
अब त्यो माउ बाख्राले गर्दा
किन हुन्छ, किन मान्छेको मानहानि गर्ने?
पाखा छरीपुट्ट भयो क्या माउ बाख्राले गर्दा।
अर्काको इज्जतमाथि मानहानि गर्न पाइन्छ?
माउ बाख्राले अब आफ्नो छोरछोरी सँगाल्न सकेन, बाख्रा छरीपुट्ट भए।
पाइँदैन। के ड्युटीकोमा ल्यापटप लिनु, 3-4 लाख महिना कमाउने हुन्छ, कोही विदेश जानु पर्दैन, कोही कहीँ जानु पर्दैन भन्ने जस्तो त होइन त।
अनि बाख्रा छरीपुट्ट भएपछि त्यो बाख्राले माउ बाख्राले गर्दाखेरि रवि दोषी ठहरिनु भएको।
अब त आउनु पर्यो फेरि पुलिस रोडमा, सरी भन्नु पर्यो, माफ माग्नु पर्यो जनतासँग।
रविको एक चिम्टी दोष छैन, रवि लामिछाने दोषी हुँदै होइन।
भोलि
रवि दोषी भएको भए यहाँ सुन्नुहोस्,
अनि ल्यापटप बोकेर पैसा आउँछ त?
लकडाउनको बेलामा सुन्धारामा कैदीले कैदीलाई कुट्यो, वीर हस्पिटलमा ल्याएपछि उसको छोरी डक्टरनी रहेछ त्यो मरिसेको।
अनि कागज पन्ना बोकेर मेरो प्रमाण छ, प्रमाण छ भने उसले प्रमाण निकाल्यो भने के हुन्छ नि भोलि? जो सोचेको छ दिमागले उसले कति भ्रष्टाचार गरेको छ।
त्यहाँबाट उसको आमा छोरी वीर हस्पिटलमा आइसकेपछि अनि त्यहाँबाट उसलाई छोरीलाई हेर्छु भन्दा नि पुलिसले जान दिएनन्।
निकाल्छौँ, सबै जनता मिल्छौँ, निकाल्छौँ। त्यही टाठो बाटो रवि लामिछाने अमेरिका छोडेर यहाँ आउनुभयो, टाठो बाटो नेता आयो। यसले चाहिँ अब हामीलाई भ्रष्टाचार गरेको आयो भनेपछि हामी सबैजना जेल जान्छौँ, जेल पनि बन्दैछ नयाँ, भनेर उसलाई ल एकजना भत्ता गरेर हालेको छ नेपाली जिल्लामा एमाले काङ्ग्रेस मिलेर उनीहरूको भ्रष्टाचार गरेको ललिता निवास फिर्ता गर्नु।
जान नदिएपछि अनि त्यहाँबाट मेरो बाउ हेर्छु, मेरो बाउको अनुहार हेर्छु भन्दा नि जान दिएनन्। नदिएपछि अनि त्यहाँबाट रवि सर गइसकेपछि उसले निवेदन के अरे बाउको रिपोर्ट पाएकी हो। अनि रविलाई कसरी दोषी भन्नु?
हाम्रो नेपाल कालापानी कि कहाँ त्यहाँ पनि देश बेचेका छन् यिनीहरूले, त्यो फिर्ता गरौँ।
बाहिर बेचेका चेलीबेटी दुःख पाएका दाजुभाइहरूलाई कसले झिकायो त?
कल कारखाना सबै सरकारीका छ, त्यो सबै फिर्ता हुनु पर्यो।
यो हाम्रो केपी सरकार अनि शेरबहादुर देउपा सरकार, आर्जु
देशलाई खोक्रो बनाएर नेपालमा त यसो विदेश लगेर खान पाइन्छ, राख्न पाइन्छ?
यता हेर्नु, यता यता हेर्नु,
राणा अनि बाख्रा कराए त
यता हेरेर बोल्नु ल।
अस्ति भेटेँ एकचोटि हिजो।
बेचेका चेलीबेटीसँग कराएन।
उहाँलाई सरकारी ठगी ठगी भनेर यसरी मुद्दा लगाइएको छ
अब के भन्नु,
अब
र
अब यस्तो छ आमा,
सरकार
उहाँलाई पक्रिएको छ र अरूलाई चाहिँ किन पक्रिन सकेन त यो सरकारले?
त्यस्तै छ त्यस्तै छ। अब तपाईँहरू सबैजना आन्दोलन गर्नु, मलाई निकाल्नु, मैले खाएको होइन, ठगेको होइन,
अब किन अब यस्तो नानी, अब धनराज गुरुङ, ज्योति गुरुङ अनि त्यसमध्येमा ऋषिकेश पोखरेल समाएर रविसँगै लगिदिएको भए हाम्रो चित्त बुझाइ थियो।
ठगेको होइन। सरकारीको पैसा यी धनराज गुरुङलाई समाउन्, छानबिन गरून्। छानबिन गरे गरे पुलिसको डिएसपी नै सर ल हेर त, पावर पुगेपछि यस्तो छ। यहाँ सबै पावर र पैसा हो, सबै यिनीहरूले तिर्नुपर्छ सरकारीको पैसा।
सबैलाई लगेको छ, सबैले गरेको रहेछ गल्ती। अब कोही गल्ती गरेका आउलान्, के अरे गल्ती नगरेका आउलान्, गल्ती गरेका बस्लान् भन्ने हाम्रो एउटा चित्त बुझाइ हुन्थ्यो।
नेपाली काङ्ग्रेस र एमाले तिर्नुपर्छ। होइन भने रविलाई थुन्दाखेरि तिनीहरूलाई पनि थुन्नु पर्छ।
तर उनीहरूको मान्छेलाई काखामा राखेर सिरकले छोप्छा पारेर अब भन्नुपर्दाखेरि मलाई अहिले पुलिसले लगेर मारे नि मारोस्, काटे नि काटोस्, अब छोराछोरी दुध खाने छैनन्, हुर्के बढेका छन्, अब यहीँबाट लगेर मारे नि मारोस्।
किन कान्तिपुरले त नकली चेक बनायो भनेर हुँदैन नि, उसले त बनाउनु भइगयो त, उसलाई लास पुगेको छ नि त रविको बाबाले उसको छोराले उसको मान्छे मार्दा उसलाई कानुन लागेन।
तर
अनि उसलाई चाहिँ 1 रुपियाँ पैसा नखाँदा उसलाई चाहिँ कानुन लाग्ने?
कस्तो भन्नुहुन्छ भने अब सबैलाई एकैचोटि लानु पर्थ्यो।
कानुन भनेको त सबैलाई बराबरी हुनु पर्यो नि त।
अनि कोही अब खाएका बस्थे, नखाएका निस्केर आउँथे होइन।
पहिला काखा पहिला पाखाबाट पाइन्छ, पाइँदैन नि। यिनीहरूलाई नि अहिले नगरे पनि यिनीहरूलाई
यता हेर्नु,
अब रविको दोष भनेपछि भिट एउटा चिम्टी छैन नानी, रवि निर्दोषी हो।
84मा देखाउँछ जनता। अहिले त होइन कि 84मा यिनीहरूको बाउको बिहा देख्छ, कसले दिन्छ भोट?
रविलाई छिटोभन्दा छिटो सरकारले रिहाई गरोस्।
पहिला पो जनता लाटो दिएर मासु र चिउरामा रक्सीले बिक्थ्यो, अब त बिक्दैन अब त जनताले सबै
अनि यस्तो गरेर रवि फसाउनु ठिक छैन। र उहाँहरूले रवि फसाउनको कारण अब हिजोको के अरे हिजोको सानो मान्छे, पहिला हामी भनेको 35 वर्षदेखि खाइपाई आएको, अब हाम्रो मुख यसले खोस्ने भयो, अब यसलाई उँभो लाग्न दिनु हुँदैन भनेर रविलाई उ गरेको मात्र हो।
हामी जस्तो एउटा कालो अक्षर भुइँची बराबर भएको मान्छे त कुनामा बसेर चुना खाने मान्छे त ती बाख्रा खोलिसक्यौँ। बाख्रा बनाएको यी नेताले हो, भ्रष्टाचार गर्ने, यी सहकारीको पुलिस सबै आउने अनि पैसा फलानाले खायो भने मारेलाई चाहिँ गर्ने, त्यसो गरेर बाख्रा बनाएको यी नेताले हो।
रवि निर्दोषी हुनुहुन्छ, सरकारले रविलाई छोड्नुपर्छ बाध्यताले पनि।
थपक्कसँगले यो पैसा रविले खाएको यदि हो भने प्रमाण ल्याओस् न त।
अब ओर र पर डुलाएर अन्दर गराउन लगाएर रविलाई किन चाहिँ उ गरेको हो?
हामी एक एक रुपियाँ दुई दुई रुपियाँ उठाएर भने यदि रवि लामिछानेले खाएको साँच्चै प्रमाण हो भने हामी सन्ध्या भएको बाटोमा अफिसमा कहाँ कहाँ राखेर भने हामी तिर्न
रविले अब कसैको छोरी बुहारी त बिगारेको छैन। एउटा दोष जसलाई पनि मलाई पनि लाग्छ, भोलि मैले पनि कसैको जुन खाएको होला, मलाई पनि दोष
यता हेर्नु आमा, यता यता हेर्नु।
तयार छौँ, तर खाएको प्रमाण चाहियो।
लाग्छ होइन। दोष लाग्यो भन्दामा अन्दर गराउनु, अब रविले जनताले रवि हेर्न नपाउने कारण के हो?
हो भनेर के उसमा बाख्रा पाल्नलाई यतिपल्ट पैसा
यो कारण चाहिँ बुझ्न सकेन। त्यसमा अलिकति केही।
कर्मी हुँदाखेरि उनको महिनाको तलबै 5-6 लाख कति हुन्थ्यो।
6 लाख रहेछ।
तपाईँहरूले खोजी गर्नुहोला, त्यो तलबहरू थियो होला, उनले कमाएको पैसा थियो होला, उनको ब्याङ्क अकाउन्टमा होला, शुभचिन्तकले होइन सहयोग गरे होलान्, हरेक होला राजनीतिक दलको नेता। अनि उहाँलाई केमा जोड्यो? मनी लन्ड्रिङमा जोडियो क्या। भनेपछि सहकारी ठगीबाट अनुसन्धान सुरु गरेर सङ्गठितमा लाने, त्यहाँ नभेट्ने, त्यहाँ नभेटेपछि चाहिँ अब पक्कै यो मान्छेको अकाउन्टमा चाहिँ पैसा छ, यसलाई चाहिँ त्यहाँबाट चाहिँ ठोकौँ है भनेर अनि मनी लन्ड्रिङतिर लाँदाखेरि यो सरासर राजनीतिक प्रतिशोध होइन। यदि राजनीतिक प्रतिशोध होइन भने म मान्छु रविलाई कारवाही गर, जति खाएको छ प्रमाण र तथ्यको आधारमा कारवाही गर, तर धनराजलाई पनि समाउत हुन कारवाही गर, केपी ओलीलाई पनि समाउत हुन। म यो सिआइबीलाई भनिराखेको छु, यो अधिकार सिआइबीसँग छ, सरकारभन्दा ठुलो ऊ पनि होला। केपी ओलीलाई पनि कम्बोडियाको काण्डमा समाउत हुन कारवाही गर। दुर्गा प्रसाईले एउटा इस्यु उठाएका थिए।
ए भनेपछि केपी शर्मा ओलीमाथि पनि छानबिन हुनुपर्छ।
होइन, तपाईँलाई कम्बोडिया काण्डको विश्वास लागेछ र?
एउटा कुरा के हो भने यस्तो, म एउटा कुरा भन्छु, होइन विश्वास नै, विश्वास अविश्वासको कुरा होइन।
दुर्गा प्रसाईले ल्याएको त्यो अडियो तपाईँलाई सत्य लागेको छ?
अडियो आएपछि, अभियोजन लगाएपछि रवि लामिछानेलाई जस्तै पहिला थुन्ने अनि सुन्ने गर्ने हो भने त उनी पनि त जानु पर्यो होला नि त। कम्बोडियाको काण्ड सही हो कि गलत हो अहिले म भन्न सक्दिनँ, त्यो गलत पनि हुनसक्छ। त्यो बाहिर ल्याएको चिजमा भ्यालिडिटी छ या छैन त्यसमा मेरो त्यो रिसर्च गर्ने मेरो त्यो ल्याकतले पुग्दैन। तर कुरा के हो भने आएको कुरामा अनुसन्धान गर्न त उनी पनि त समातेर जानु पर्थ्यो होला नि, जसरी सहकारी ठगीमा रवि लामिछाने गए उनी जानु पर्थ्यो होला नि।
होइन ज्वालाजी, सडकमा बसेर मान्छेले अभियन्ताका नाममा अथवा राजनीतिक दलका नाममा नेताहरू, तपाईँहरू जस्ता नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री सबैलाई जे जे आरोप लगाउँछन् तिनको अनि सन्दर्भमा छानबिन गर्दै जाने हो भने हामी यही गोलचक्करमा फस्दैनौँ भने त्यो छानबिन गर्न लायक विषय हो।
हो। अनि रवि लामिछानेको विषय चाहिँ छानबिन गर्न लायक विषय थियो। मैले यही तपाईँलाई बारम्बार बुझाउन खोजेको कुरा के हो भने देशको प्रधानमन्त्री जस्तो मान्छे हो, मैले माने उहाँमाथि छानबिन गर्न लायक केही पनि थिएन, तर मलाई
यही छानबिन गर्ने कि नगर्ने भनेर कति छलफल भयो, कति बहस भयो संसदमा, त्यसपछि बनाएको थियो यो।
एउटा होइन यस्तो हो, यस्तो हो, त्यसो भए यी सबै नाम जोडेका नेताहरूको संसदीय छानबिन समिति भट्टाबाट सुनौ, बाख्राबाट सुरु गरौँ, ल बाख्राबाट सुरु गरौँ।
यसरी त तुलना गर्न नमिल्ला नि, दुर्गा प्रसाईको केस र रविको केस तुलना गर्न मिल्छ? बाख्रा कसको लागि?
बाख्रा अब कसले, जसले बाख्राका कान खायो त्यसको लागि सुरु गरौँ न, सुरु गरौँ।
कसले आन्द्रा भुँडी खायो?
कसले अब तपाईँहरू
गगन थापालाई इङ्कित गर्दै हुन्छ।
त्यसले कसले गरिदिन्छ त्यो छानबिन?
खोज्दै गर्नुहोस्।
त्यसो भए अब रवि लामिछाने बाहिर आइसके पछाडि त्यसको छानबिन हुन्छ त?
हो,
किन नहुनु हुन्छ?
अब जनताको आयोग बनाउनुपर्छ सर। तपाईँ हामी जस्ता स्वतन्त्र पत्रकारहरू, तपाईँ हामी जस्ता युवाहरू, अब यिनीहरूले गरेन भने स्वतन्त्र जनताको आयोग गठन गराउनुपर्छ। अनि यो 40 वर्षदेखि लुटेका भ्रष्टाचारीहरू सबैजनाको सम्पत्ति जफत गर्नुपर्छ। अब गर्ने कोही छैन त। अब तपाईँले मलाई प्रश्न गर्ने हो, मैले जवाफ दिने हो, गर्ने कसो त यहाँ कोही छैन। जो गर्ने छन् उनीहरू सत्तामा छन् र सत्तामा बसेकाहरूले त यो देशको हालत कस्तो अवस्थामा पुर्याए तपाईँ हामीलाई राम्रोसँग थाहा छँदैछ।
ज्वालाजी, जस्तो तपाईँहरू डे वान रवि पक्राउ परिसकेपछि तपाईँहरू यो देशको गृहमन्त्री पनि होइनन् गगन थापा, काङ्ग्रेसको महामन्त्री हुन्, उहाँको हैसियत के हो भन्ने सबैलाई थाहा छ पार्टीभित्र उहाँको हैसियत कति छ भन्ने होइन, सत्ता कसले बनायो भन्ने पनि तपाईँहरू भन्दै हुनुहुन्छ, को कोले बनायो भनेर। तारोमा चाहिँ गगन थापाजी हुनुहुन्छ क्या, किनकि यो न उहाँ गृहमन्त्री न यो देशको प्रधानमन्त्री, किन भाउ दिनुभयो उहाँलाई?
होइन गगन थापा, होइन गगन थापालाई कसैले पनि तारोमा पारेको छैन, उहाँ आफै जनताको नजरमा पर्ने काम गर्नुभएको हो। हाम्रो राष्ट्रिय होइन नै, मैले अहिले तपाईँले आज मात्रै हो, त्यो पनि मैले बाख्रा भनेर कसैको नाम नलिकन भनेको छु।
तपाईँले बारम्बार नाम लिनुहुन्छ, आलोचना गर्नुहुन्छ, सार्वजनिक टिप्पणी गर्नुहुन्छ, तपाईँले गर्नुहुन्छ नि।
जसले बाख्राको कान खायो त्यो माथि पनि छानबिन गर भनेर मैले आज भनेको। कुरा के हो भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले कहिले पनि व्यक्ति लक्षित भएर केही पनि कुरा गरेका छैनन्। तर गगनजीको कुरा जोडिहाल्नुभयो। गगनजीले संसदीय छानबिन समिति बन्नुभन्दा अगाडि होइन यो प्रमाण पेस गरौँ, आफैले केवाइसी फर्म भरेर आफैले सिग्नेचर गरेर सहकारीबाट यति पैसा निकालेको छ, 2 करोडको यो निकालौँ, प्रमाण पेस गरौँ भनेका ती प्रमाणहरू चाहिँ खोइ त भनेर आज तपाईँहरूको यो बुम चाहिँ नि गगन थापाको मुख घोच्न जानुपर्ने हो क्या यतिखेर।
हामीले सोधेको उहाँले के भन्नुहुन्छ नि, त्यो हामीले दिएको प्रमाणको आधारमा रविजी आज 44-45 दिन कति दिन भयो त्यही प्रमाणको आधारमा बसिरह, बिना आधार कसैलाई थुन्न मिल्छ भनेर उहाँले भन्नु, त्यही भन्नुभयो हामीलाई।
अनि तपाईँहरूलाई हेपेको हो क्या यो त। तपाईँहरू जस्तो सञ्चारकर्मीलाई सरेआम दिउँसै अँध्यारो पारिदिने यो देशको नेताबाट तपाईँ हामीले के परिवर्तनको अपेक्षा गर्ने? त्यसो भए त त्यो 2 करोडको प्रमाण त रवि लामिछानेले केवाइसी फर्म भरेको, उसले नै हस्ताक्षर गरेको, उसैले झिकेर खाएको, यो व्यक्तिले यो त जीबी राईले खाएको हो नि। जीबी राईले खाएको कुरामा रविलाई जोड्न मिल्छ? मैले ऋण खाएँ, तपाईँ अब मेरो कम्पनीमा हुनुहुन्छ, तपाईँले त्यसको भारी तपाईँलाई बोकाउने। कोही मान्छे पसलमा एउटा खसी काट, मतलब एउटा पसलको कुरा गरौँ, मासु पसलको कुरा गरौँ, एउटा मान्छे मासु पसलमा तिमी चाहिँ यो खसी काटेर बेच है भनेर पठाइदिएको छ, उसको मालिकले एउटा यत्रा कान भएको खसी लिएर आयो, फेरि कुरो खसीमै जोडियो क्या, खसी लिएर आयो, खसीका कान काटो, सबै काटो, खुट्टा सुट्टा काटो, बेचो। तर त्यो बेच्ने मान्छेले आफ्नो मालिकले यो खसी ठगेर ल्यायो कि चोरेर ल्यायो कि मालिकको घरबाट कान समातेर म्या पार्दै लिएर आयो कि उसलाई त थाहा हुँदैन नि त।
चार पाँचजना मालिक रहेछन् भन्ने त हिस्सेदारी अनुसारको त बोक्नु पर्यो नि।
होइन, रवि लामिछाने त मालिक पनि होइन यार। रवि लामिछाने त 15% स्विट सेयर, त्यो पनि उसको गरेको पपुलारिटीको आधारमा तिमीलाई यति दिन्छौँ है भनेर चाहिँ त्यो उनीहरूले भनेको मालिक पनि होइन के।
जस्तो ज्वालाजी यहाँले अघि नै भने जस्तो धनराज गुरुङहरूले पनि त यही कुरा भनिरहेका छन्, श्रीमतीले गरेको कुकर्म मैले किन लिने, हामीले किन लिने भन्ने किसिमको जस्तो तपाईँले आशय दिनुभयो।
अनि त्यसो भए डिभोर्स गरेको श्रीमतीको पैसा चाहिँ किन तिर्न पर्यो त्यो नि 2080 सालसम्म? डिभोर्स भएपछि त सबै आफ्नो कामदाम रफा दफा सबै भइसक्यो होला। त्यो नक्कली डिभोर्स हो भनेर त कानुनविदहरूले नि भनिराख्नु भएको छ। अब म यसमा धेरै जाँदिनँ, उहाँको व्यक्तिगत कुरा हो, उहाँ पनि एउटा महिला हो, म त्यति धेरै जाँदिनँ। तर धनराज गुरुङलाई पनि रवि लामिछानेलाई जसरी नै समातेर छानबिन गर्ने, भोलि निर्दोष भयो भने छोडिहाल्छ नि। त्यसो हो भने त
भनेको अब तपाईँहरू के गर्नुहुन्छ? जस्तो आज मात्र अब चितवन लाने भन्ने कुरा पनि छ, तपाईँहरू चितवन पनि जानुहुन्छ, यसरी नै सडक आन्दोलन गरिरहनुहुन्छ।
हामी न्याय माग्छौँ सर। हामी जो जो जहाँ जहाँ छौँ, जस्तो अवस्थामा छौँ, रवि लामिछानेको रिहाईको लागि न्याय माग्छौँ। उनलाई अनुसन्धान गर, अझै पनि भन्छौँ, अझै कति दिन घुमाउनु, 1 वर्ष गर, 2 वर्ष गर, तर थुना बाहिर गरेर गर। तथ्य प्रमाणहरू भेट्यो भने फेरि त्यो प्रमाणहरू तिमीहरूले बन्द कोठामा बसेर सिआइबीले बनाएका फेक डकुमेन्टहरू जोडेर त्यो प्रमाण तिमीहरूले भित्रभित्र गर्ने होइन, जनतालाई एक एक प्रमाण सार्वजनिक गर र त्यहाँ जनताको नै हिस्सेदारी हुनुपर्छ। स्वतन्त्र नागरिकले नि हेर्न पाउनुपर्छ क्या कस्ता कस्ता प्रमाण भेटेछ त रवि लामिछानेको विरुद्ध। यसो आमाहरूले हेर्न पाउनु पर्यो। 80 वर्षको बुवा उहाँ थानकोटबाट हिँडेर आउनुभएको छ क्या खाली खुट्टा, त्यस्तो बुवाले हेर्न पाउनु पऱ्यो क्या प्रमाण। यो दुईजना यो मुठीभर यो राज्य सत्ता चलाएर बसेका मुठीभर सोनकलालहरूले बनाएको प्रमाणमा हामी विश्वास गर्दैनौँ नि त, त्यो पनि झुटा प्रमाणमा छ है। हस्, धन्यवाद धेरै।
हस् हस्, thank you.
हस्, thank you so much.